दाइ के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छु। सबै दर्शकवृन्दलाई नमस्कार छ, दाजुभाइहरूलाई।
अँ, हजुर हजुर। धेरै दिनपछि हामी दाजुभाइको भेट भइयो होइन। हाम्रै काम विशेषले गर्दा बिचमा भेट हुन पाइएन। आज यो भेट हुने, तपाईँसँग भेट हुने यो मौका मिल्यो। अरू सब ठिक छ होइन दाइ?
एकदम।
र आज हामी तपाईँसँग केही कुराहरू गर्नेछौँ, हामी दाजुभाइ भनौँ न होइन, थोरै कुराहरू गर्नेछौँ। र दाइ अहिले नेपालदेखि हाम्रो कतार सरकारलाई होइन, नेपालदेखि कतार सरकारलाई दुईटा हात्ती उपहार आएको छ। यसमा तपाईँले केही भन्न चाहनुहुन्छ?
यसमा अब हो, नेपाल सरकारले अब कतार सरकारलाई अब हात्ती उपहारको रूपमा दिएको छ र कतारले लिएको छ। अब नेपालको हावापानीमा बसेका यी भनौँ अब हाम्रो नेपालको हिन्दू शास्त्रले अब गणेश भगवान् पनि मानिन्छ र यी राष्ट्रिय जनावर पनि हुन्, हाम्रो नेपालको गहना हुन् यिनीहरू यी भनेका। र अब खानापिना त अब के कस्तो, दाना पानी के कस्तो छ, अब राम्रै होला, दिया होला होइन। कतार सरकार जस्तोले मगाएको उपहार दिएको। र अर्को कुरो अब ल्याउनेले ल्याए, दिनेले हाम्रो नेपाल सरकारले दिए, ठिकै छ। तर अलिकति मलाई कहाँ अलिकति कता कस्तो कस्तो लागिरहेछ भनेदेखि अब यो मुलुकदेखि यो देशदेखि ल्याएको उपहार हात्ती भनेर चाहिँ त्यहाँ भनौँ न रेकर्डमा देखिएन,
देखिएन, त्यहाँ नेपालको नाम हुनुपर्थ्यो। यो विषयमा चाहिँ निकै कुरा उठिरहेछ। जस्तै अब
त्यहाँ नाम छैन अरे भन्ने कुरो मैले बुझेको छु।
मैले पनि यताउता हेरिरहेको छु, कमसेकम हाम्रो देशले उपहार दिइसकेपछि चाहिँ त्यहाँ नाम हुनुपर्ने हो, यो देशबाट आएको हात्ती यो देशबाट भनेर चाहिँ त्यहाँ नाम हुनुपर्ने।
नाम हुनुपर्ने हो।
किन भन्दा त्यहाँ त अब धेरै देशका मान्छेहरू आउँछन् घुम्नको लागि, हेर्छन्।
धेरै देशको मान्छेहरू आउँछन् नि त्यहाँ त अब हेर्नलाई देख्नलाई।
कमसेकम
हाम्रो एउटा नेपालको नाम नेपाल भन्ने चिनिन्थ्यो, तर अब त्यहाँ नाम निशानै छैन अरे, मान्छेको मौखिकताको रूपमा मात्रै थाहा छ नेपालबाट आएको भनेर।
नेपालबाट आएको भन्ने हो। त्यहाँ
वास्तवमा त्यहाँ नाम लिखित हुनुपर्ने, त्यहाँ रेकर्ड हुनुपर्ने हो, किन त्यहाँ रेकर्ड भएन?
यो विषयमा चाहिँ सम्बन्धित निकाय जस्तै नेपाली राजदूतावासले पनि
यो सम्बन्धित निकाय ठाउँसम्म यो चाहिँ पुगोस्, म चाहिँ यो भन्न चाहन्छु।
यो नामको विषयमा, नाम लेखिनुपर्ने विषयमा चाहिँ हाम्रो नेपाली राजदूतावासले पनि थोरै चासो लिनु पर्यो।
चासो लिनुपर्ने हो,
किन नाम भएन त्यहाँ?
नाम भएन।
एसियन इलाफेन्ट मात्रै भनेर त भएन नि त, त्यो त हाम्रो नेपालदेखि आएको हो नि त होइन। हाम्रो नेपालको थोरै नाम भइदिएको भए पनि त
हामीलाई पनि त केही हौसला हुन्थ्यो।
गर्व हुन्छ नि त। अनि अन्य त्यहाँ हेर्न आउने हात्तीलाई हेर्न बुझ्न आउने, भ्रमण गर्न आउनेहरूले पनि त्यहाँ पढेर चाहिँ ओहो नेपालदेखि आएको हात्ती पो रहेछ भन्ने हुन्थ्यो।
त्यस्तो होस् न,
हाम्रो देशको नाम तिनीहरूले पढ्ने थिए, हेर्ने थिए होइन। त्यही भएर यो विषयमा चाहिँ थोरै हाम्रो नेपाली राजदूतावासले पनि थोरै चासो देखाउनु पर्ने हो।
अलिकति इन्ट्रेस्ट चासो लिनुपर्ने हो। म त्यसमा चाहिँ मैले त्यहाँ एकदमै जरुरी देखाएको छु मैले त्यहाँ।
अलि धेरै तपाईँ त हेर्न जाने मौका पाउनु भएको छैन होइन?
अब एकदमै टाढा छ, नजिक भए सायद म गइसक्थेँ, त्यो एकदमै टाढा छ। अब एकजना गएर त्यहाँ अब एकदमै अब पुरा साथीभाइहरू मिलेर चाहिँ जाँदासम्म एकदमै उपयुक्त होला। तर साथीहरू जुट्न सकिएको छैन, छुट्टी एक त मिल्दैन।
भनेपछि समय मिल्यो भने र साथीभाइ मिल्यो भने घुम्न हात्ती हेर्न जाने इच्छा चाहिँ छ होइन?
अब समय मिल्दाखेरि र अब त्यस्तै अवसर पाउँदाखेरि अब हेर्न जानुपर्छ।
किन भन्दा हाम्रो देशदेखि आएका हात्तीहरू हुन् होइन, हामीलाई त छुट्टै माया छ नि त।
मान्छेलाई भन्दा अब हात्तीलाई एकदमै भनौँ न अब संस्कार सहित संस्कार सिकाएर ल्याएको छ। सायद मान्छेको साथसाथै त्यतिको ऊ त जनावर पशु हो नि त, पशुजन्य। मान्छेको अनुसारमा पालन अनुसारमा तुलनामा उसले कति संस्कार सिकेको छ, त्यो सिकाउने मान्छेलाई कतिको हो होला। सिकाउने मान्छेलाई पनि मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
अनि भन्नुहोस् त अरू नयाँ ताजा खबरहरू के छ?
नयाँ ताजा खबर के, अब विशेष कुरा त अब रवि लामिछानेलाई अब अहिले बाहिर निकालिएको छ होइन, उहाँलाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने माहौल चल्दैछ,
भनेपछि अहिले रवि लामिछाने जेलमुक्त हुनुभएको छ होइन?
जेलमुक्त हुनुभएको छ।
कतिको खुसी लागिरह त्यसो भए भन्नुहोस् त।
रवि लामिछाने जेलमुक्त रिहा हुनुभएकोमा जस सबैजना खुसी नै छन्, खुसी छौँ।
के अब चाहिँ देशमा नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ के रवि लामिछाने आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ अबको चुनावपछि भन्न खोजेको है?
अबको चुनावमा अब उहाँलाई अब जति सक्दो प्रधानमन्त्री चाहिँ बन्ने आवश्यकता चाहिँ देखिन्छ। हुने नहुने अब त्यो एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन होइन, तर हुनु चाहिँ पर्ने हो मेरो विचारमा चाहिँ।
सकिँदैन।
उहाँ र अब अर्को एकजना वरिष्ठ हुनुहुन्छ हर्क साम्पाङज्यू,
बालेन शाह।
दोस्रो बालेन शाह
अनि अहिले हल्ला पनि चलिरहेको छ कि रवि लामिछाने र बालेन शाहबीच चाहिँ अब वार्ता भइरहेछ होइन, सँगै अगाडि बढ्ने भन्ने हल्ला पनि निकै छ।
वार्ता भइरहेछ।
यदि उहाँहरू सँगै एक भएर अगाडि बढ्नुभयो भने त अझै राम्रो हुन्छ कि, देशमा अझै बलियो भएर अगाडि आउनुहुन्छ कि, हुन आवश्यक पनि छ।
अवश्य अवश्य आवश्यकता पनि छ, धेरै नै छ आवश्यकता।
किनकि अब त देश बनाउनु छ नि त,
देश बन्नु छ,
पार्टी बनाएर मात्रै भएन कि देश बन्न ठुलो कुरा हो कि पार्टी त बनिहाल्यो भएन।
पार्टी बनिएर मात्रै भएन, पार्टी बनिएर मात्रै भएन, एउटा देश बन्नु पर्यो, देश मुलुक यो सानो मुलुक हुनु पर्यो
जनताले पार्टी बनेको भन्दा पनि देश बनेको हेर्न चाहन्छ होइन। पार्टी बन्नु त त्यो बनिहाल्छ, बनि नै रहेछन्, यस्ता पार्टी धेरै बनिसके, बन्दै पनि छन्, तर देश त कसैले बनाउन सकेको छैन आजसम्म।
जरुर। यस्ता पार्टी धेरै बनिसके,
देश बनाउने खालको पार्टी चाहिँ अगाडि आउनु पर्यो क्या अब।
आउनु पर्यो,
त्यसका लागि सबै युवा नेताहरू एक हुनु पर्यो होइन, सबै एक भएर।
हुनु पर्यो। हुन्छौँ पनि हामी हुन्छौँ। अब यहाँबाट भोट दिने सिस्टम बनाएर हामी फटाफट दिनु तयार छौँ।
भनेपछि विदेशमा रहने युवाहरूले पनि भोट दिन पाउने सिस्टम बनिदियो भने अझै सुनमा सुगन्ध थपिए जस्तो हुन्थ्यो।
बन्नु आवश्यक छ, किनभने हाम्रो नेपालमा अब युवकहरू छैनन्, प्रायः जसो धेरै नै अब विदेशीएका छन्।
युवा जति सबै विदेशमा छन्। यदि यी सबै युवाहरूले भोट दिन पाउने भए भने त पक्कै पनि नयाँ पार्टीहरूलाई र जसले देश बनाउँछ है भन्ने लाग्छ उसलाई त भोट दिन पाए नि त।
अवश्य उनीहरूले एकचोटि विचारको लागि पनि उनीहरूले दिन तयार छन्।
एकदमै एकदमै युवाहरू एकदमै तयारी छन्। यदि त्यो सिस्टम भइदियो भने अझ राम्रो हुन्थ्यो होइन। अहिलेको माहौल चाहिँ यस्तै यस्तै छ देशमा। यी नयाँ युवा नेताहरू एक भएर अगाडि बढ्न एकदमै धेरै जरुरी देखिरहेछ। जस्तै बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ होइन, यहाँहरू चाहिँ एक भएर लाग्नुभयो भने चाहिँ देशले मुहार फेर्ला, होइन भने त फेरि
देशले मुहार फेर्ने चान्स छ, फेरिन्छ।
यही स्थितिमा देश गइरह्यो भने त देश त फेरि दुर्घटनामा जाने सम्भावना छ। यो नेताले चाहिँ केही गर्छ है, यसलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ है भन्ने त्यस्तो नेता तपाईँको नजरमा को छ?
अहिले अब त्यस्तो लागेको अब दुईजना अप्सन देखेर आएको छु मैले, तिनजना चारजना भनौँ न। अब एउटा रवि लामिछानेज्यू हुनुभयो, अर्को कुरो कुलमान घिसिङ, नम्बर 3 तिनमा हर्क साम्पाङज्यू राईज्यू, बालेन शाह, अर्को एकजना को हुनुहुन्छ, मलाई उहाँको नाम याद भएन। र यिनीहरू मिलेर चाहिँ अलिक अगाडि अलिक कडा साथले जे होस् हाम्रो देश बनाउनुपर्छ, बन्नुपर्छ नियम नीतिहरू। र यी जति पनि भ्रष्टाचारीहरू देश बनाउने रकम आएको पैसा उनीहरू भ्रष्ट गरी चार लिएर जाने मान्छेलाई चाहिँ एकदमै कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो सबै ठाउँ यस्तै भइरहेको छ। जुनै पनि जहाँ पनि अब कुनै पनि एउटा प्रोजेक्ट आयो भने अब आधामा त उनीहरूले नै खल्तीमा हाल्छन् हो। अथवा कुनै पनि प्रोजेक्टहरू यसो गरौँ है भनेर गरोस् भने आएको प्रोजेक्टमा त्यस विषयमा चाहिँ पुरा लगानी त्यसमा जाँदैन। किन जाँदैन? सबै आफ्नो खल्तीमा हाल्छ। काम उता देखाएर गरे जस्तो गर्छ, यता आफ्नो खल्तीतिर पैसा हाल्छ। अनि कहाँबाट देश विकास हुन्छ, कहाँबाट प्रोजेक्ट बन्छ, कहाँबाट रोजगारीले रोजगार पाउँछ? त्यो हो नि त।
ल ठिक छ दाइ, हामी फेरि पछि भेट्नेछौँ। आज यति नै गरौँ, हुँदैन दाइ?
ल हस्, नमस्कार।
ल धन्यवाद दाइ।